रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, रातो रगत यो हाम्रो। दुष्टहरूलाई, शत्रुहरूलाई, बैरीहरूलाई जलाएर नष्ट गर्दछ।
मलाई यो राष्ट्रिय झन्डा देख्दाखेरि जहाँ जहाँ यो राष्ट्रिय झन्डा फहराएको हुन्छ त्यहाँ त्यहाँ चाहिँ त्यो नेपालीहरूको रगत उम्लेर आएको जस्तो हुन्छ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, रातो रगत यो हाम्रो, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे न शान हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जगत यो जगतमा, तप्दो सपलियो रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
अब यो झन्डाको विषयमा यहाँ झन्डा विज्ञहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, तपाईँहरू सबैलाई थाहा छ। यो झन्डा चाहिँ यो वेद पुराणमा अध्ययन गर्ने विशेषज्ञहरूलाई थाहा छ। यो ऋग्वेदमा पनि नेपालको झन्डाको आकारको विषयमा, चन्द्र र सूर्यको विषयमा धेरै वर्णन गरिएको छ। तपाईँहरूलाई सबैलाई थाहा छ, हाम्रो मठ मन्दिरहरूमा 13औं शताब्दीमा स्थापित भएको चन्दन मन्दिर हाम्रो जुम्लामा छ, त्यहाँ पनि राष्ट्रिय झन्डाको आकारहरू छ। र हलेसी महादेवमा जानु भएको छ तपाईँहरू कति हो, यहीँ पशुपतिनाथमा जानुभएको छ, गुजेश्वरीमा यो झन्डाका आकारहरू विभिन्न ठाउँमा परेका छन्। यो वैदिक विधि अनुसार यो चाहिँ धेरै पहिलादेखि, यो चाहिँ क्राइस्टको जन्मभन्दा पहिलादेखि नै यो ऋग्वेद जबसम्म यो अनन्तकाल यो चाहिँ यस्तो किसिमको यो झन्डा एउटा चाहिँ संसारको एउटा चाहिँ नमुना लागेको झन्डा, भेरी युनिक झन्डा। र यो चन्द्र सूर्य भन्ने कुरा चाहिँ अघि उहाँले विज्ञहरूले तपाईँहरूलाई सबै भन्नुभयो, मलाई धेरै जानकारी भयो। यो चन्द्रले भनेको चन्द्रले आफ्ना मित्रहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना सहयोगीहरूलाई शीतलको छाया दिन्छ। चन्द्रमाले के दिन्छ? शीतलता दिन्छ, आनन्द दिन्छ, होइन, मौनता दिन्छ, होइन, उसले सबैको संरक्षण गर्छ। घामले के गर्छ? घामले अति भइसकेपछि दुष्टहरूलाई, शत्रुहरूलाई, बैरीहरूलाई जलाएर नष्ट गर्दछ। घामको चाहिँ माने, चन्द्रमाको माने त्यो हो। यी कोणका, यी चन्द्रमाका, यी केही एङ्गलहरूका मानेहरू विभिन्न कुराहरू माने लाग्छन्, जो विशेषज्ञहरूले बताउन सक्दछन्। धेरै मान्छेले झन्डाको विषयमा धेरै एसेहरू पनि लेखेका छन्, तर मलाई के लाग्छ भने विश्वमा यस्तो झन्डा कसैको कोही पनि छैन। यो नेपालको एउटा चाहिँ शान र सौन्दर्यको झन्डा हो र सम्पूर्ण नेपालीहरूलाई सबै जात, जाति, भाषा, भेगी, धर्म, सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा राख्ने झन्डाको एउटा प्रतीक हो। नेपाल र नेपालीको शान र गौरव हो। यसले नेपालको युनिटी एन्ड इन्टेग्रिटीलाई, राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय स्वतन्त्रलाई, राष्ट्रिय सम्प्रभुतालाई जनाउँछ। त्यसकारणले यो झन्डा हाम्रो लागि अति नै मान्य छ, उच्च किसिमको छ। सम्पूर्ण नेपालीहरूको यो चाहिँ एउटा आधारको कुरा, शक्तिको कुरा, यो चाहिँ सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ साझा सम्पत्ति र साझा शक्ति हो। सम्पूर्ण यो चाहिँ नेपालीहरूको एउटा चाहिँ गौरवको चाहिँ एउटा चाहिँ सिम्बल हो यो। It's a unity of symbol, it's a unity of integrity and symbol of Nepal र नेप्लिजहरूको। त्यसैले सारा नेपालीको साझा सम्पत्ति हो, यसलाई हामीले गौरव गर्नुपर्छ। यहाँ मलाई बोलाएर यो एउटा दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईहरु सबलाई धन्यवाद छ। यो झण्डा सम्पूर्ण नेपालीको साझा सम्पत्ति र साझा शक्ति हो। यो झण्डाको मुनि सबैले आश्रय पाउँछन्। नेपाल सम्पूर्ण नेपालीहरूको एउटा साझा मूलघर हो। त्यो मूलघरभित्र रहने सबै सम्पूर्ण नेपाली, सबभन्दा पहिला हामी नेपाली हौँ, अनि पछि मात्रै हाम्रो जात, धर्म, भेगी, भाषी, दलहरू इत्यादि कुराहरू आउँछन् भन्ने मेरो विश्वास हो। यसैमा नेपालीहरूको शान र सौन्दर्य छ। यसैमा हामी विश्वास गरौँ ताकि नेपालीहरूलाई कसैले पनि ठुलो चलाउन सक्दैन। जबसम्म नेपालीहरू हामी अरिङ्गालको गोलो भएर एक ठाउँमा नेपाल र नेपाली भएर बस्न सक्छौँ। धन्यवाद छ। जय नेपाल।
धेरै धेरै धन्यवाद उहाँलाई। यो झन्डाको विषयमा हामीले जति नै कुरा गरे पनि कम हुन्छ। अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ र अन्तिम अवस्थामा हामी रहिरहँदाखेरि विशेष गरेर यो माइतीघरमा जुन राखिएको झन्डा छ, यो झन्डा 30 फिट लामो झन्डा छ। यो झन्डा आज हामीले फेर्ने अन्तिम तयारीमै थियौँ। आज हामी फेर्छौँ जस्तो लागिरहेको थियो। झन्डा हुन त 13 दिन अगाडि हामीले नै फेरेको झन्डा हो। तपाईँको यो झन्डा
एकदम सङ्कुचित भएर बसेको थियौँ, कसैलाई केही पनि थाहा थिएन। अनि जस्तो बनाए पनि हुन्थ्यो, जे बनाए पनि हुन्थ्यो। 7 सालपछि जब हामी यहाँ बाहिर दुनियाँमा गइसकेपछि 17-18 सालतिर त्यहाँ चाहिँ युनाइटेड नेसन्सबाट केबाट खबर आएछ भनेदेखि तिमीहरूको झन्डा त के हो, यो स्ट्यान्डर्ड पनि छैन। एउटा मन्त्री आउँछ हेर्छ नि झन्डा लिएर आउँछ, एम्बेसडर आउँछ अर्को झन्डा लिएर आउँछ, के हो यो, यसको मानक चाहिँदैन, त्यो झन्डा भनेको त्यो एउटा नेसनल स्ट्यान्डर्ड पनि हो भन्ने खबर आएपछि अब यसलाई चाहिँ standardise गर्नुपर्छ भन्ने पहल भयो।
蓝牙断开。蓝牙连 接成功。
त्यसको पहलको सिलसिलामा मलाई यो काम सुम्पियो। अनि मैले अध्ययन गर्दाखेरि के रहेछ भनेदेखि हाम्रो झन्डा त झन्डै झन्डै चाहिँ मानदेवको पालिदेखि नै यसको कुनै न कुनै रूपमा चाहिँ हामीले प्रयोग गर्दै आइराखेको रहेछ। अब झन्डा कहिलेदेखि सुरु भयो भन्ने कुरा चाहिँ कति पत्ता लगाउन सकेन। अहिलेको हिसाबले पनि के भन्छ भने 400-500 वर्षको त इतिहास छ भन्छ, तर जहाँसम्म मलाई लाग्छ यो हाम्रो इतिहास त्योभन्दा धेरै लामो छ झन्डाको बारेमा। अनि अब झन्डा कस्तो बनाउने के बनाउने भन्दाखेरि सबैभन्दा कुरा के भने हाम्रो परम्परा त चाहिँ नि वैदिक कालदेखिको परम्परा, त्यसलाई तोड्नु पनि भएन। फेरि हाम्रो मुलुकको आफ्नो इन्डिपेन्डेन्सको हिसाबले हामीले जुन झन्डा प्रयोग गरी आइरहेका छौँ त्यो झन्डा फेर्ने पनि कुरा भएन।
蓝牙 断开。
त्यसैले त्यसैलाई कायम गरिकन एउटा प्रपोर्सन दिनु पऱ्यो भन्दाखेरि मैले के गरेँ भने यो रातोलाई यतापट्टि 3 छ भने यतापट्टि 4 त्यो चाहिँ एउटा रेक्ट्याङ्गल लिएँ, त्यसमा चाहिँ डायगोनल 5 हुन आउँछ। यसलाई चाहिँ के भन्छ भने अनन्त भन्छ यो प्रपोर्सनलाई। यसलाई हाम्रो चाहिँ वैदिक अथवा चाहिँ भनौँ हाम्रो वास्तुशास्त्रले चाहिँ अनन्त भन्छ। त्यसैले यो अनन्तको प्रोपोर्सनमा यो झन्डा गरेँ, यहाँ 45 डिग्री भयो। अनि यहाँ आएर यो बराबर यो बेस बराबर यो लिएपछि जहाँ आउँछ त्यो काटेपछि हाम्रो झन्डाको खाका बनिहाल्छ। त्यसपछि यसलाई बोर्डर चाहिँ नि पनि राख्ने भयो। अनि यो सूर्य चन्द्रको पनि यसबाट चाहिँ डायगोनल लिएर यसको विधि चाहिँ लेखिएको छ र सूर्य चन्द्र पनि बनायो। अब सूर्य चन्द्र बनाइसकेपछि अब रातो भयो, रातो चाहिँ हाम्रो सगुनको रङ भयो, सबै किसिमबाट सुहाउने रङ थियो। यो निलो भनेको फेरि अनन्तकै रङ हो, यो पनि अनन्त भइहाल्यो। अब चन्द्र सूर्यको बारेमा हाम्रो चन्द्र सूर्य पहिलेदेखि नै थियो, कहिले चन्द्र माथि कहिले सूर्य माथि राख्नु चलन थियो। अब के गर्नुपर्छ भन्दाखेरि एउटा के प्रमाण पाइयो भन्नु होला भने हाम्रो शिव मतबाट पनि अथवा बुद्ध मतबाट पनि सूर्य भनेको प्राज्ञ, चन्द्र भनेको करुणा। त्यसैले करुणा भएन भनेदेखि राक्षस हुन्छ, प्राज्ञ भएर काम लाग्दैन, रावण थियो नाश भएर गयो। बुद्धमा करुणा थियो, बुद्ध हुनुभयो। त्यसै कारणले करुणा नै माथि राख्नुपर्छ भनेर करुणा माथि राखेर यो बनायो। यसको छोटकरीमा भन्नुपर्दाखेरि यसको यति भयो। र अर्को कुरा के छ भन्नु होला, यो ट्रायङ्गल चाहिँ नि हाम्रो चाहिँ यो हेर्दाखेरि यो उच्च हिमालको मुलुकको लागि ट्रायङ्गलभन्दा उपयुक्त हुन पनि थिएन। त्यसैले यो हाम्रो कायम पनि भयो र हाम्रो मुलुकको हिसाबले ट्रायङ्गल पनि सुहाउने पनि भयो र हाम्रो चाहिँ अनन्तको हिसाबले पनि हाम्रो अनन्तकालदेखि स्वतन्त्र भएर आएको मुलुकलाई अनन्तता नै दिनुपर्छ भन्ने हिसाबमा पनि हाम्रो चाहिँ एकदम एकदम चाहिँ एउटा श्रेष्ठ झन्डा यही नै हुन्छ भन्ने हिसाबले मैले त्यही नै रेकमेन्ड गरेँ, त्यही नै पास भएर आयो। अहिले त्यहाँ यहाँको सामने यही झन्डा छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद उहाँको।
हामी स्वाभिमानी, सिमानामा सेना छैनन् नमलामी गाउँमा, विदेशीको लाठी बुट बुद्ध जन्म ठाउँमा। कोही छौ कि बिरसा पुत यो धरतीमा, कोही छौ कि बिरसा पुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि सङ्कट लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। ल है नेपाली हो।
हामीले लिपुलेख बचाउनुपर्छ, सुस्ता बचाउनुपर्छ। त्योभन्दा पनि पहिले हामीले हाम्रो देशको झन्डा बचाउनुपर्छ, हाम्रो पोसाक बचाउनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ। र सिमाना बचाउने कुरा भनेको सिमाना त गौण कुरा हुन्, सिमाना गौण कुरा हो।
दार्जिलिङ सिक्किम गढवाल पुर्खाकै हो वीरता, नाच हो। दार्जिलिङ सिक्किम गढवाल पुर्खाकै हो वीरता, सन्धि खारेज गरेर खोसी ल्याऊ फिर्ता। रोटी पछि हो हाम्रो शरीरभित्र, किन मुटु काप्दैन फेर्दा देशको चित्र। यो धरतीमा कोही छौ कि बिरसा पुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। ल है लास्ट लास्ट सबभन्दा
र सबको झन्डा माथि राखेर राष्ट्रलाई समर्पण गरौँ र राष्ट्रिय झन्डा दिवसलाई भव्य रूपमा सम्पन्न गरौँ। चाँडै नै यो म्युजिक, यसको म्युजिक भिडियो पनि आउनेछ, त्यसको लागि यिनै फुटेज हामीले प्रयोग गर्नेछौँ भन्ने विश्वास लिएका छौँ।
गोर्खालीका सन्तान हामी हिँड्ने छैनौँ भागी, हो कि होइन? गोर्खालीका सन्तान हामी भाग्ने छैनौँ भागी, बरु शरण दिनेछौँ यही धरतीका लागि। आए गोली बारुद लगी हाम्रो घरमा, बरु लड्न तयार छौँ खुकुरीको धारमा। कोही छौ कि बिरसा पुत यो धरतीमा, कोही छौ कि बिरसा पुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। Thank you so much.
कस्तो लाग्यो तपाईँहरूलाई गीत? यसमा यो शब्द मेरो हो र यसको लय चाहिँ हाम्रो तिलक बस्नेतजीले गर्नुभएको छ। हामीले यो सिमाना मिचिँदा सुस्ता पुगिसके पछाडि जब हामीले सुस्ताको भूभागमा हामी पुगेका थियौँ, त्यो बेलामा सुस्ताको जुन पीडा छ, सुस्ता भनेको नवलपरासीमा पर्छ, त्यसको 5 नम्बर वडाका 265वटा घर सुस्तामा पर्छन् र त्यहाँमध्ये 3000 जना जनता छन्, जो मध्ये 297 जनासँग मात्र नेपालको नागरिकता छ, अरू सबै न त इन्डियन हुन् न त नेपाली हुन्। हामी माइतीघर मण्डलामा बसेर सुस्ता र लिपुलेख हाम्रो हो भनेर सुस्ता लिपुलेख अथवा चाहिँ कालापानी हाम्रो हुनेवाला छैन। सबभन्दा ठुलो कुरो हामीले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले हामीमा एकता हुनु पर्यो। हामीमा एकता भइसके पछाडि तपाईँले कुटनीतिक पहल गर्नु पर्यो भन्ने हाम्रो माग हो। र हामीले यो गीतबाट यही मेसेज दिन खोजेका छौँ, सन्देश यही हो कि हामीले कराउँदैमा गीत गाउँदैमा नेपालको सिमाना फिर्ता आउनेवाला छैन। तर के चाहिँ हुन्छ भन्दाखेरि युवामा एक प्रकारको तपाईँको जागरण चाहिँ आउनेवाला छ। र यसै अनुरूप हाम्रा पूर्व प्रधान सेनापति महारथी रुक्मांगत कटुवालजी यस बेला हाम्रो कार्यक्रममा आउनुभएको छ। उहाँलाई।